योभन्दा पहिलाको भिडियोमा हिरागाना अनि काताकानामा मारु अनि तेनतेनको युज गर्न सिकेको चाहिँ आजको भिडियोमा चाहिँ हामीले हिरागाना अनि काताकाना अन्तर्गतकै केही अक्षरहरूमा चाहिँ सानो अक्षरहरूको युज पनि गर्ने गरिन्छ। सो ती सानो अक्षरहरूको युज किन गरिन्छ, के को लागि गरिन्छ अनि युज गरिसकेपछि कस्तो अक्षरहरू बनेर आउँछ अथवा त्यसको साउन्डहरूमा चाहिँ के कुराको चेन्जेस हुन्छ हैन, अथवा साउन्ड चाहिँ कस्तो भएर आउँछ भन्ने कुरालाई चाहिँ आज हामीले बुझ्ने कोसिस गर्नेछौँ। सो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला है त। हिरागाना अनि काताकानाको ई साउन्ड आउने, जस्तै कि कुनै अक्षर प्रोनाउन्स गर्दाखेरि चाहिँ त्यसको पछाडि ई भन्ने साउन्ड आउँछ भने चाहिँ त्यो अक्षरमा यो सानो अक्षरको युज गरिन्छ। फर इक्जाम्पल हामीले कि भन्दाखेरि ई साउन्ड आइरहेको छ हो। त्यसै गरी री भन्यो भने ई भन्ने साउन्ड आउँछ पछाडि। त्यसै गरी सी भन्यो भने त्यसको पछाडि पनि ई भन्ने साउन्ड आउँछ है त। तर ई भन्दाखेरि त ई नै साउन्ड आउँछ, त्यो त ई नै भयो नि त, त्यो त साउन्ड नै भयो नि त। हामीले सुरुमा पढ्दाखेरि आ इ उ ए ओ भनेको चाहिँ पाँचवटा साउन्डहरू हो भनेर पढेको थियौँ नि त। त्यही भएर त्यो ईमा चाहिँ लाग्दैन। ई बाहेक अरू अक्षरहरू चाहिँ जुन अक्षरहरू प्रोनाउन्स गर्दाखेरि चाहिँ पछाडि ई भन्ने साउन्ड आउँछ ती अक्षरहरूमा चाहिँ यो सानो अक्षरहरू अथवा या यु यो, यो तिनवटा अक्षरको युज गरिन्छ है त। सो ढिला नगरिकन अक्षर बनाउनतर्फ लागौँ अनि या यु यो लगाउँदाखेरि अथवा त्यो अक्षर बनाइसकेपछि त्यसलाई चाहिँ के भनेर प्रोनाउन्स गरिन्छ अथवा कसरी पढिन्छ भन्ने कुरालाई पनि सिकौँ। फर्स्टमा चाहिँ हामीले यो बुझ्नुपर्छ है त, ई साउन्ड आउने अक्षरहरू 12वटा हुन्छन्। कि, सी, ची, नि, हि, मी, री र त्यसै गरी गी, जी, त्यसै गरी चीमा तेनतेनवाला जी, बी अनि त्यसपछि पी है त। यी अक्षरहरूमा चाहिँ या यु यो अथवा सानो अक्षरको युज गरिन्छ है त। सो कि प्लस या क्या, कि प्लस यु क्यु, कि प्लस यो क्यो है त। 2 नम्बरमा सी थियो, सी प्लस या स्या, सी प्लस you स्यु, सी प्लस यो स्यो। थर्ड नम्बरमा जाऊँ, ची थियो है त। ची प्लस या च्या, ची प्लस you च्यु, ची प्लस यो च्यो। नि प्लस या न्या, त्यसपछि नि प्लस you new, त्यसै गरी नि प्लस यो न्यु। हि मा या ह्या, हि मा यु ह्यु, हि प्लस यो ह्यो। मी प्लस या म्या, मी प्लस you mu, me plus यो म्यु। री प्लस या र्या, री प्लस you र्यु, री प्लस यो र्यो। सो अब चाहिँ तेनतेन र मारु युज भएको अक्षरमा पनि यो तिनवटा अक्षरहरू चाहिँ लगाएर हेरौँ है त। गी प्लस या ग्या, गी प्लस you ग्यु, त्यसै गरी गी प्लस यो ग्यो। जी प्लस या ज्या, जी प्लस you ज्यु, त्यसै गरी जी प्लस यो ज्यो। सो अब नेक्स्ट जीमा जाऊँ। यो जी चाहिँ चीमा तेनतेन लगाएर बनाएको जी है त। चीमा तेनतेन जीमा प्लस या ज्या, जी प्लस you ज्यू, जी प्लस यो ज्यो। बी प्लस या ब्या, बी प्लस you ब्यु र त्यसै गरी बी प्लस यो ब्यो। पी प्लस या प्या, पी प्लस you प्यु र पी प्लस यो प्यो है त। यी थिए हिरागानामा चाहिँ सानो अक्षरहरू अथवा या यु योको युज गर्दाखेरि कस्तो अक्षरहरू बन्छ अथवा यसलाई चाहिँ के भनेर पढिन्छ भन्ने कुराहरू। त्यसै गरी अर्को एउटा पोइन्ट पनि छ, जुन पोइन्ट चाहिँ हामीले यही टपिकसँगै यही टपिकभित्र नै राखेर चाहिँ हामीले पढ्नुपर्छ है त। त्यो टपिक भनेको चाहिँ काटिएको अक्षर अथवा चाहिँ आधा अक्षर हो है त। सो यसको चाहिँ एउटा मात्रै अक्षर हुन्छ, तर यो चाहिँ जुनसुकै बेलामा पनि लाग्छ कि। यो चाहिँ चु भन्ने अक्षर हो है त। चु भन्ने अक्षर, यो चु भन्ने अक्षरलाई चाहिँ सानो बनाएर युज गर्दाखेरिको चेन्जेसहरू चाहिँ के के हुन्छ त, अब त्यसलाई पनि बुझौँ है त एकचोटि। सो यो चु भन्ने अक्षरलाई चाहिँ जसरी हामीले अहिले भर्खर यो सानो या यु यो भनेर पढ्न सिक्यौँ नि हो, यसको युज पनि त्यसरी नै सानो बनाएर युज गरिन्छ होइन। तर त्यो या यु यो युज भएर बनेको अक्षरको जस्तै चाहिँ प्रोनाउन्स हुन्न के, यसको प्रोनाउन्स चाहिँ डिफ्रेन्ट हुन जान्छ क्या। सो यो कुरा चाहिँ हामीले नोट गर्नुपर्छ है त। फर इक्जाम्पल सा लेख्नुभयो अनि त्यसै गरी चु लेख्नुभयो, सानो चु लेख्नुभयो अनि त्यसपछि का लेख्नुभयो है त। अब यसलाई चाहिँ यो सानो चुलाई चाहिँ हामीले के भनेर बुझ्नुपर्छ भन्दाखेरि सानो चु जुन चाहिँ अक्षरको अगाडि आउँछ त्यही अक्षरको आधा अक्षर बन्छ है त। जस्तै कि मैले भर्खर भनेको थिएँ नि सा अनि सानो चु का।
अब यो साचका हुँदैन के, यसलाई चाहिँ सानो चु अथवा आधा चुको प्रोनाउन्स गर्ने होइन कि जुन अक्षर चाहिँ सबैभन्दा लास्टमा यो चु पछिको अक्षर है, चु पछि जुन अक्षर आएको छ त्यही अक्षरको चाहिँ आधा अक्षर बन्छ है त। सा सानो चु का भनेको चाहिँ साक्का, किनकि सानो चु पछि का आएको छ नि त, त्यो काको चाहिँ आधा हुने भयो क्या, साक्का है त। त्यसै गरी जा लेखौँ अनि सानो चु अनि सी है त। यो चाहिँ जात्सी हुँदैन के, जात्सी हुँदैन के, यो चाहिँ जासी हुन्छ, किनकि लास्टमा सी आएको छ, चु पछि चाहिँ सी आएको छ, त्यही भएर यो चु चाहिँ सीको सानो अक्षर अथवा आधा अक्षर बन्न गयो है त।